नेपाल अधिराज्यभरिका लागि +2 गरेका 120 जना कर्मचारीको आवश्यकता। ठिक सुन्नुभयो साथीहरू, +2 गर्नुभएको छ र हजुरहरूले जागिर खोज्दै हुनुहुन्छ भने यो जागिर हजुरहरूका लागि महत्त्वपूर्ण रहन पनि सक्छ। नेपालभरि काम गर्ने गरी एउटा अर्गनाइजेसनले 150 जना कर्मचारीहरू खोजेको छ, जसमा +2 लेभलको क्वालिफिकेसन भएका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। आज हामी यो भ्याकेन्सीको बारेमा डिटेलमा छलफल गर्छौँ। कुन अर्गनाइजेसन हो, कसरी अप्लाई गर्ने, कहिलेसम्म अप्लाई गर्ने भन्ने लगायतका कुराकानीहरू यो भिडियोमा हुनेछ। तसर्थ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति अनुरोध गरेँ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राख्नुभयो भने हजुरहरूको जिल्लामा भ्याकेन्सीहरू आउँदा भिडियोहरू बनाउन सहज हुन्छ। त्यति मात्रै होइन, हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने पनि हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण त्यो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर छ, हजुरहरूले आफ्नो समयअनुसार कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ ई सेवा रहेको छ। अब ई सेवा के हो, यसले के काम गर्छ भनेर मैले भन्नु पर्दैन। हरेक व्यक्तिको मोबाइलमा चाहिँ यो एप्स हुन्छ है, र यसमा हामीले काम पनि गर्छौँ। र यो अर्गनाइजेसनले नेपालभरिका लागि नेपालका विभिन्न सहरहरूमा बसेर काम गर्नका निम्ति चाहिँ बजार प्रतिनिधि खोजेको छ। स्थान नेपालभर भनेको देख्नुहुन्छ, सङ्ख्या 150 जना भनेर मागेको छ है। र यसमा धेरै कुराहरू केही पनि गर्नु पर्दैन। तपाईँले +2 गर्नुभएको छ र तपाईँ काम गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने एउटा सिभी बनाउनु पर्यो। सिभी बनाएर अनि यो इमेल ठेगाना है, carer career@esewa.com, फेरि गरेँ career@esewa.com.np मा हजुरहरूले आफ्नो सिभी चाहिँ पठाउनु होला। अब यो कहिलेसम्म पठाइसक्ने त भन्दा आज 6 डिसेम्बर हो। 6 डिसेम्बरबाट गनेर एक हप्ताभित्र हजुरले डकुमेन्ट चाहिँ पठाइसक्नुपर्ने हुन्छ। र हजुरहरूलाई यो राम्रो नै लाग्यो भन्ने चाहिँ मेरो बुझाइ हो है। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला भन्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै फेरि पनि अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।